जुन हाम्रो माताहरू गुरुहरू भन्नेको पनि बदनाम भएको छ हिजो, र सरस्वती माताको पनि बदनाम भएको छ।
हजुर।
सयौँ पत्रकारज्यूहरूलाई बाहिर निकालियो, एकतालि रिपोर्टर क्लबबाट बाहिर निकालियो। पत्रकारलाई किन बाहिर निकालियो? पत्रकारको किन अपमान गरियो? म यो सोध्न चाहन्छु उहाँलाई। उनले एउटा अचम्मको शक्ति खेलाउनु भएको छ होइन, त्यो म भन्न चाहन्न। भित्री मनमा भएको कोही गुरुहरूबाट चाहिँ सिकेको तन्त्र मन्त्र चाहिँ हिजो खेल्नु भएको छ। 3 करोड जनता होइन, विश्व जगतको जनतालाई तपाईँले आँखामा छारो हाल्ने निकाल्नु भएको छ। हामी 3 करोड जनतालाई चाहिँ तपाईँको मुर्गा बनाउनु भएको छ।
किताब नपल्टाइकन त्यो किताबको पाना पनि बताइदिन सक्ने र तपाईँको खल्तीमा कति पैसा छ भन्ने कुरा पनि नहेरिकन बताइदिन सक्ने पनि त्यो किसिमको विद्या त्यहाँ हुन्छ नि, हुन्छ कि हुँदैन?
त्यो हुन्छ। हामी भगवानको संस्कार र संस्कृतिभित्र एउटा जुन प्रकारको त्यो बालकले गरौँ नि, त्यो बालकलाई म के भन्न चाहन्छु भने तिमी सुध्र, तिमी अब पनि सुध्रेनौ र फेरि पनि यस्तै रणनीति गर्छौ भनेदेखि तिमीलाई 3 करोड जनताले मात्र होइन, विश्व जगत जनताले तिमीलाई हिजो थुकिसकेका छन्। गुन्डा शैलीमा हिजो पत्रकारहरूमाथि चाहिँ ठेलाठेल गर्ने विभिन्न प्रकारको अभियन्ताहरू नै त्यसमा मिलेको जस्तो हामीलाई शङ्का मात्र होइन, सारा मिडियाले देख्नु भएको छ। कोही अभियन्ताहरू पनि त्यहाँ कराउन जानुभएको छ। मानसिक रोगीको चाहिँ उपचार गर्नुपर्छ जस्तो लाग्छ विजय शाहीज्यूलाई चाहिँ।
भनेपछि तपाईँको विचारमा चाहिँ विजय शाही फेकै हुन्।
फेको ढ्यांग्रो ठटाएर या चाहिँ भनौँ चाहिँ गाउँघरतिर कसैलाई फुकफाक गर्दै हिँड्यो भने चाहिँ त्यो काम चाहिँ उहाँको चल्ला, तर यो काम चाहिँ सफलता हुन दिँदैन हुन्।
दर्शकवृन्द नमस्कार। हामीसँग यति बेला गुरु बिश्वभक्तजी हुनुहुन्छ। पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै भाइरल भएका व्यक्ति विजय शाहीबारे हामी केही विशेष कुराकानी, विशेष खुलासा गर्ने प्रयास गर्नेछौँ। सर, स्वागत छ यहाँलाई PNP खबर .com।
नमस्ते हजुर, जय होस्, कल्याण होस्।
आराम हुनुहुन्छ?
आरामै छु हजुर।
पछिल्लो समय मेमोरी किङ भनेर भाइरल भएका विजय शाहीको बारेमा उनी भाइरल भइसकेपछि निकै टीका टिप्पणीहरू भए होइन, सकारात्मक कोणबाट पनि भए, नकारात्मक कोणबाट पनि भए।
हजुर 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 हजुर
हिजो उनले क्यामेराकै अगाडि डेमो गरेर पनि देखाए। त्यो डेमो गरिसके पछाडि हामीलाई सुरुमै आशंका के लाग्यो भने, जस्तो सुरुमा आशंका चाहिँ के लाग्यो भने यो कतै तन्त्र मन्त्रको खेल पो हो कि भन्ने जस्तो पो देखियो।
यो हजुर
मैले सुरुमा पनि आशंका गरेको थिएँ तन्त्र मन्त्रको खेल हुनसक्छ भनेर।
हजुरले ठिक आचरण गर्नुभएको छ।
हजुर
यो एकदमै जटिल क्वेसन पनि हो। जुन हाम्रो माताहरू गुरुहरू भन्नेको पनि बदनाम भएको छ हिजो, र सरस्वती माताको पनि बदनाम भएको छ।
हजुर।
हामी 33 कोटी देवी देवतालाई पुज्छौँ र पूजा अर्चना गर्छौँ, त्यसको पनि हिजो बदनाम भएको छ। उहाँ जुन त्यो बाबुले त्यत्रो बदनाम गर्नुभयो होइन, म उहाँको नाम लिन चाहन्न, किनभने त्यो असफलता नहुने मानवताको नाम लिएर हामीलाई केही चाहिँ 3 करोड जनतामाथि भरम फैलाउने र राज्यलाई पनि भरम फैलाउने, जुन प्रचण्डजीलाई पनि भेटी भन्नुहुन्छ, उहाँकै अभियन्ताहरू, उहाँसँगै हिँड्ने अभियन्ताहरूले प्रचण्ड भेटेको छैन भन्ने पनि कुरा गरिराख्नु भएको छ।
होइन, प्रचण्ड भेटेको हो, हामी पनि थियो।
उहाँले भेट्नुभयो भन्ने कुरा आएको छ, तर उहाँसँग कुराकानी भएको होइन रहेछ।
मैले
उहाँको सचिवहरूसँग, उहाँको कुनै व्यक्तिहरूसँग एकछिन भेटेर फोटो लिनुभएको, उहाँले डेमो देखाउनु भएको छैन प्रचण्डज्यूसँग पनि। अर्को कुरा के छ भनेदेखि जुन प्रकारको राजनीति पार्टीको कुरा गरेर डेमो देखाउँछु भनेर कुरा गर्नुभयो, हिजो सयौँ पत्रकारज्यूहरूलाई बाहिर निकालियो, एकतालि रिपोर्टर क्लबबाट बाहिर निकालियो। पत्रकारलाई किन बाहिर निकालियो? पत्रकारको किन अपमान गरियो? म यो सोध्न चाहन्छु उहाँलाई। अपमान भयो नि त पत्रकारज्यूहरूको। जुन संसारबाट संसारलाई चाहिँ लाइभ देखाउने भनेर पत्रकार मिडियाकर्मीहरूको पत्रकार सम्मेलन गर्ने रिपोर्टर क्लबमा, रिपोर्टर क्लबको पनि ध्वजी उडाउनु भएको छ उहाँले हिजो। अब कसरी बुझ्नु भएको छ पत्रकारज्यूहरूले होइन? यस विषयमा पत्रकारज्यूहरूले चाहिँ ऋषि धमलाज्यूसँग पनि तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्छ है, किनभने ऋषि धमला पनि ले चाहिँ पत्रकार मिडिया गर्ने र यस्तो लकडाउन भएको अवस्थामा होइन, त्यो बेलामा गर्दाखेरि हिजो पत्रकारहरूलाई चाहिँ सयौँ पत्रकार हिजो गिरफ्तार पनि पर्न सक्थ्यो नि त। त्यहाँ चाहिँ पुलिस प्रशासन पनि आएको कुरा हो, डिएसपी पनि आउनुभएको कुरा हो, आउनुभएको छ नि बाहिर। त्यो बेलामा त्यहाँ पत्रकारहरूलाई समातेर भित्र थुनिएको भए को जिम्मेवारी हुन्थ्यो? रिपोर्टर क्लब जिम्मेवारी हुने कि ऋषि धमला जिम्मेवारी हुने कि अध्यक्ष होइन?
ठिक छ, त्यो आफ्नो ठाउँमा छ। तर मैले तपाईँलाई चाहिँ किनभने अब तपाईँ पनि एउटा धर्मगुरु भएको हिसाबले होइन, त्यसमाथि पनि तपाईँ पनि के भन्छ यस्तो कुराहरूमा विश्वास गर्नुहुन्छ र आफै पनि तपाईँले के भन्छ त्यो प्र्याक्टिस गरिरहनु भएको छ, जुन धामी बक्नेहरू कामहरू तपाईँले पनि गर्नुभएको छ होइन।
हजुर हजुर, म एकदमै विश्वास गर्छु। हो हजुर,
तपाईँलाई के लाग्यो यो चाहिँ उनले सिधा हिसाबले होइन उनको त्यो जेन्युन पावर हो, उनले भने जस्तै उनको मेमोरी पावर हो कि उनले केही न केही सकारात्मक नकारात्मक शक्तिहरूलाई खेलाएका हुन्?
उनको हजुर, उनले एउटा अचम्मको शक्ति खेलाउनु भएको छ होइन, त्यो म भन्न चाहन्न। भित्री मनमा भएको कोही गुरुहरूबाट चाहिँ सिकेको तन्त्र मन्त्र हिजो खेल्नु भएको छ। यति सत्यता भएको भए म पनि त्यहीँ थिएँ, मैले पनि धेरै पटक आवाज उठाएको छु हिजो। जुन प्रकारको रिपोर्टर क्लबमा जुन प्रकारको अगाडि बसेर तपाईँले देखाइदिनुहोस्, सबै जनताको अगाडि 3 करोड जनता होइन, विश्व जगतको जनतालाई तपाईँले आँखामा छारो हाल्ने निकाल्नु भएको छ। हामी 3 करोड जनतालाई चाहिँ तपाईँको मुर्गा बनाउनु भएको छ। यसरी भगवानको शक्ति र विद्याको चाहिँ नष्ट गर्ने कार्य गर्नेलाई नेपाल सरकारले पनि कानुनी कारवाही गरोस् भन्न चाहन्छु। जुन प्रकारको त्यो प्रकारको चाहिँ हिजो भएको छ, दुर्व्यवहार भएको छ, एउटा हिसाबले हेर्नु भने नेपाली जनतालाई नै चाहिँ एउटा चाहिँ नराम्रो दृष्टिले, नराम्रो भावनाले गर्नुभएको छ, गलत गर्नुभएको, दुरुपयोग गर्नुभएको छ।
तपाईँको भन्नाले विजय शाहीले हाम्रो जुन विद्या छ त्यो विद्यालाई चाहिँ दुरुपयोग गरे भने।
हामी विभिन्न प्रकारको माता पिताहरू अभिभक्सिन्छ।
मैले सुन न, मैले एकजना मनोविद भन्नेसँग कुराकानी गर्दाखेरि उहाँले के भन्नु भने यस्तो यो के भन्छ आत्मसातमा हुँदैन, उहाँले गरेको त्यो त्यस्तो केही पनि होइन, सबकन्सियस माइन्डको कुरा हो भन्नुभयो।
हजुर,
तर हामी त अब यही समाजमा हुर्क्यौँ, यही समाजमा जन्म्यौँ, यही समाजमा हुर्किँदैछौँ होइन, यो कुराहरू देखेका पनि छौँ होइन।
नै उहाँ मनोविदजीले हजुर हजुर
सुन न, मैले भन्न खोजेको कुरा जस्तो कतिसम्म पनि हुन्छ भने किताब नपल्टाइकन त्यो किताबको पाना पनि बताइदिन सक्ने र तपाईँको खल्तीमा कति पैसा छ भन्ने कुरा पनि नहेरिकन बताइदिन सक्ने पनि त्यो किसिमको विद्या त्यहाँ हुन्छ नि, हुन्छ कि हुँदैन?
त्यो हुन्छ।
तपाईँले देख्नु भएको छ?
त्यो कस्तो प्रकारको हुन्छ भने जुन प्रकारको देवी देवताहरू एउटा तपाईँको शरीरमा पनि आत्मा छ नि त होइन, कसैले भूत प्रेत आत्मा हुन्छ भन्ने कुरा होइन, भूत प्रेत हुँदैन, तर आत्मा सबैको हुन्छ। यो आत्मा हुन्जेलसम्म तपाईँले बोल्न सक्ने हो। यो आत्मा सिद्धिसकेपछि संसारै हामी खरानी भएर जान्छौँ होइन। त्यस कारणले गर्दा कसैले पनि आत्मा छैन भन्ने कुरा नगर्नु। त्यो आत्मा नै हो, पितृ पितम्बर माता पिताहरूको नै आत्मा जन्मने हो, हाम्रो शरीरमा प्रवेश भएर हामीले बोल्न सक्ने शक्ति हो। त्यस शक्तिलाई चाहिँ हामीले जुन प्रकारको तपाईँको मान्छेले कम्पलसरी यसरी गर्छ नि, त्यो कम्पलसरी भनेको चाहिँ देवताको शक्ति र त्यो पितृ पिताहरू मरेकाहरूको चाहिँ आत्माको शक्ति आउँछ। त्यो शक्तिले कुनै कुनै कुराहरू एकदम सत्यता बोलेको हुन्छ। जुन कुलदेवताहरू भएकाहरूले, जुन प्रकारको देवी माता पिताहरूको चाहिँ सच्चा मान्ने भक्तहरूले सत्यता गरेको हुन्छ, त्यो सत्यता कुनै कुनै बेलामा त्यो सत्यता आउँछ। फेरि कुनै कुनै बेलामा चाहिँ कोही प्रकारको चिजहरू त्यस्तै तन्त्र मन्त्रले विद्याहरू जुन सिकाइन्छ, त्यस्तो तन्त्र मन्त्रले चाहिँ विभिन्न प्रकारको घुमाउने कार्य गरिन्छ। त्यो कार्य गरिन्छ। त्यस्तो कार्य गर्नेहरूलाई मैले गलत भनेको छु, त्यो नगर्नुहोस् पनि भनेको छु। हामी भगवानको संस्कार र संस्कृतिभित्र एउटा जुन प्रकारको त्यो बालकले गरौँ नि, त्यो बालकलाई म के भन्न चाहन्छु भने तिमी सुध्र, तिमी अब पनि सुध्रेनौ र फेरि पनि यस्तै रणनीति गर्छौ भनेदेखि तिमीलाई 3 करोड जनताले मात्र होइन, विश्व जगत जनताले तिमीलाई हिजो थुकिसकेका छन्। तिमी फेल भइसकिसकेका छौ, अब पास हुने हालतमा कुनै पनि हालतमा छैन। त्यस कारणले गर्दा प्रधानमन्त्रीसँग भेट्ने, उसँग भेट्ने, जुन प्रकारको उहाँसँग टिचर हिँड्नुहुन्छ, जुन प्रकारको टिचरहरू साथ दिने, गुन्डा शैलीमा हिजो पत्रकारहरूमाथि चाहिँ ठेलाठेल गर्ने, विभिन्न प्रकारको अभियन्ताहरू नै त्यसमा मिलेको जस्तो मलाई शङ्का मात्र होइन, सारा मिडियाले देख्नु भएको छ। कोही अभियन्ताहरू पनि त्यहाँ कराउन जानुभएको छ। म विनम्र अनुरोध गर्न चाहन्छु, कोही अभियन्ता उहाँको सपोर्टमा जानुभएको छ, कोही अभियन्ताहरू उहाँको विरोधमा जानुभएको छ। त्यो विरोधमा जानु के भने उहाँले गलत गर्नुभएको थियो, गलत कुरा हो नि त। त्यो गलतलाई सत्य भन्ने मान्छे चाहिँ एउटा भनौँ, त्यो सत्यता भन्ने मान्छेलाई चाहिँ एउटा उपचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। जुन प्रकारको मानसिक रोगीको चाहिँ उपचार गर्नुपर्छ जस्तो लाग्छ त विजय शाहीज्यूलाई चाहिँ त्यो प्रकारको चाहिँ उपचार गर्नुपर्छ कि जस्तो लाग्छ। राज्यले गरिदिनु पर्यो, उपचार गर्नु पर्यो, राज्यले गरिदिनु पर्यो।
विजय शाहीलाई मानसिक रोगको उपचार गर्नुपर्छ भनेपछि उनले त्यो के जस्तो आध्यात्मिक शक्तिको प्रयोग गरेर गरेका होइनन्, त्यसो भए त्यो देखाएको
आध्यात्मिक शक्ति अलिकति छ, तर त्यो शक्ति देखाउन चाहनु भएन, केही न केही त्यहाँभित्र देखियो।
देखियो नि त हिजो त।
त्यो कालो, एकदमै कालो चिज चलाउनुहुन्छ उहाँले। उहाँले देवताको शक्ति भन्दा पनि अर्को तान्त्रिक शक्ति, तान्त्रिक शक्तिहरू।
जस्तो केही साथीहरूले अब हामीले हुन त पत्रकार भएर त्यस्तो कुरा गर्नु त मिल्दैन होला, तर केही साथीहरूले चाहिँ के आरोप लगाउनु भयो, उहाँले कालो वीर खेलाउनु भएको छ भन्ने कुरा गर्नुभयो होइन।
हजुर हजुर, अहिले हामीले
तपाईँलाई के लाग्छ त्यस्तो मतलब वीर खेलाउने कस्तो हुन्छ, मुभहरू देख्नु भएको छ?
त्यो एउटा तपाईँले देख्न सक्नुहुन्छ नि, उहाँको गालामा रगत कोटिएको छ नि, जाँदाखेरि रगत थिएन, जुन प्रकारको आउँदाखेरि रगत भयो। अनि हामी सम्पूर्ण चाहिँ मिडियाकर्मीहरूको चाहिँ क्यामेरा उहाँपट्टि नदेखाउने होइन, त्यस्तो प्रावधान गर्ने मान्छेले गर्न नसक्ने कुरा म गर्छु भनेर त्यो किन गर्ने? दुनियाँलाई मुर्गा बनाउने हो र?
तर गरेर त देखायो नि त उनले, लेखेर देखायो त हिजो।
कसरी देखाउनु भयो, कसरी देखाउनु भयो लेखाएर? मलाई सुन्नु न, तीन पाना लेखेर देखाउनु सँगै टेबुलमा बसेर भन्नेले टेबुल मुनि लुकेर के काम गर्ने तपाईँले देख्नुहुन्छ?
कति पाना लेखे त उनले?
उनले त 2 लाइन पनि लेखेको छैन।
तपाईँले देख्न सक्नुहुन्छ नि क्यामेरामा त्यहाँ खिचेको छ, यहाँ दुईटा चार छवटा अक्षर लेख्नु भएको छ, जम्मा छ लाइन लेख्नुभयो, 6 अक्षर।
जम्मा पछि लास्टको भिडियो हेर्नु भने तपाईँले त्यसमा त पुरै लेखेर देखाएर पढेर अनिखेरि ताली पनि बजाएर जानुभएको छ त उहाँले।
त्यो ताली पड्काउनु भनेको कस्तो रहेछ भने उहाँले जुन किताब ल्याउनु भयो त्यो किताब मात्र पढ्ने हजुरको, उहाँको मान्छेलाई ल्याउने अभियान त कोही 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 कोही
त्यो के रहेछ, मतलब किताब त सबै एउटै हो, उहाँले ल्याएको किताब चाहिँ पढ्न सक्ने मतलब होइन, अरूले ल्याएको किताब चाहिँ पढ्न नसक्ने के जस्तो लाग्यो तपाईँलाई भन्नु त?
यो त फ्ल्याट हो नि त एकदमै। तपाईँ भन्नु न, तपाईँले 6 महिना 1 वर्ष 2 महिना पढेर तपाईँले परीक्षा दिन जानुहुन्छ नि जाँचमा, त्यो जाँचमा तपाईँ बुक लिएर जानुहुन्छ? जानुहुन्न नि त। तपाईँले पढ्नुहुन्छ नि यहाँ दिमागमा, मेमोरीमा, त्यो मेमोरीमा हालेको दिमाग हो, तर त्यो दिमागमा पनि उहाँले मेमोरीमा हाल्न सक्नु भएन। उहाँलाई तपाईँको आधी घन्टा 1 घन्टासम्म पत्रकारहरूलाई बाहिर निकाल्यो, क्यामेरा सबै बन्द गरेर। त्यस्तो गरिसकेपछि फलट भन्ने कुरा त त्यहीँ देखिसकेको छ नि हजुर। हामी मिडियाकर्मीहरू उसको फोटो खिचेर अब कुद्नुपर्ने आवश्यकता छैन। जसले कुद्नुहुन्छ त्यो मानव चाहिँ कि उहाँबाट करोडौँ पैसा ल्याएर खाएको हुनु पर्यो विदेशबाट, होइन कि चाहिँ तपाईँको किसान धर्महरू अन्य अन्य धर्महरूले चाहिँ उहाँलाई उचालेको हो कि अन्य अहिलेको राजनीतिक पार्टीहरूले चाहिँ यसलाई चाहिँ इस्यु बनाएर आतङ्क बनाउन खोजिएको हो कि देशमा, होइन? त्यो पनि हुनसक्छ, होइन?
त्यति हाइपर विश्लेषण त नगरौँ होइन, त्यति धेरै त नगरौँ होइन।
त्यो हुनसक्छ, होइन? त्यो हुनसक्छ, किनभने एउटा इस्यु चाहिएको छ राजनीतिमा, एउटा राजनीतिलाई ढाल्नको लागि, एउटा सरकारलाई गिराउनको लागि जुनैसुकै पनि इस्यु चाहिएको छ अहिले राजनीति कर्मीहरूलाई।
तर बिचरा राजनीतिकर्मीहरूलाई अरू नै इस्युमा फुर्सद छैन त्यस्तो त्यो।
त्यस होइन, त्यो छ। अनि उहाँले प्रधानमन्त्री भेट्छु, म चाहिँ राष्ट्रपति भेट्छु, अनि अहिले जनताको अगाडि, एउटा मिडिया कर्मीको अगाडि, पत्रकारको अगाडि उहाँले देखाउन सक्नुहुन्न विश्वलाई भनी, अनि प्रधानमन्त्रीलाई गएर उहाँ त्यो खुट्टा ढोगेर त्यो पैसा मात्र लिने कार्य गर्ने जुन प्रकारको टिचर हुनुहुन्छ उहाँसँग पछि लाग्ने, उहाँ सरकारी टिचर हो भने तत्कालै नेपाल सरकारले कारवाही गर्नु पर्यो, संस्कृति मन्त्रीले कारवाही गर्नु पर्यो। अर्को कुरा के छ भने नेपाल सरकारले जुन जुन प्रकारको उहाँलाई जुन डेमो देखाइयो पहिलादेखिको चाहिँ विभिन्न प्रकारको मिडियाकर्मीहरूले, म नाम लिन चाहन्न, दुई चार मिडियाकर्मीहरूले देखाउनु भएको छ पहिलादेखिको उहाँको भिजुअल, त्यो देखाउने मानवलाई पनि नेपाल सरकारले तत्कालै कारवाही गरोस् भन्ने मेरो कामना छ। किनभने त्यस्तो मिडियाकर्मीहरूले त्यस्तो देखाउनेलाई गर्न नसक्ने मान्छेलाई गरेको हो भनेर चाहिँ यो व्यापक हल्ला फिजाएर मानवमा चाहिँ त्यस्तो प्रकारको प्रचार गर्ने मिडियाकर्मीलाई नेपाल सरकारले कानुनी कारवाही कानुनी दायरामा ल्याउनुपर्छ भन्ने मेरो कामना छ।
भनेपछि तपाईँको विचारमा चाहिँ विजय शाही फेकै हुन्।
फेक हो। मैले योभन्दा पहिला पनि भनेको, पहिला पत्रकार सम्मेलन गर्दा पनि म त्यहीँ थिएँ, हिजो पनि म त्यहीँ छु। लास्ट तपाईँको चाहिँ उहाँले डेमो गर्ने बेला म त्यहीँ छु, भित्रै छु, तर लास्ट डेमो गर्ने बेलामा टेबल मुनि छिर्नुभयो। टेबल मुनि छिर्नुको मतलब के?
लास्ट डेमो भने जुन हामी त्यो टेबल मुनि होइन, त्यो पोडियम मुनि,
लास्ट पोडे मुनि छिर्नु भन्दा टेबल भने जे भने नि, मैले टेबलको अगाडि सिसाको अगाडि राखेर गर्नुहोस्।
त्यो किन छिर्या किन जस्तो लाग्छ तपाईँलाई?
त्यहाँ तपाईँको चाहिँ अब भनौँ न त्यो चाहिँ तपाईँको चाहिँ अब आफ्नो पावर देखाउन, शक्ति देखाउन, मेरो अर्कै मेमोरी छ भनिसकेपछि तपाईँले बुझ्नु न, यो मनभन्दा अर्को मेमोरी ल्याउनु भयो क्या। अर्को मेमोरी भनेको अर्को आत्मा बोलाउने। अब केही न केहीको धामी झाँक्री चाहिँ पक्कै हो, उहाँले बरु थाल ठटाएर ढ्यांग्रो ठटाएर या चाहिँ भनौँ चाहिँ गाउँघरतिर कसैलाई फुकफाक गर्दै हिँड्यो भने चाहिँ त्यो काम चाहिँ उहाँको चल्ला, तर यो काम चाहिँ सफलता हुन दिँदैनन्। हामीले पनि, म पनि दिन्न, किनभने भगवानको शक्तिहरू भएकाको नै बदनाम गर्नुभएको छ हिजो उहाँले, कि म यो चाहिँ धामी हो, कि यसको म डाङ्ग्रे हो, कि म यसको चाहिँ यस्तो हो, म यस्तो चिज गर्ने देखाउने हो भनेर कि त्यो चिज देखाउनु पऱ्यो नि त। उहाँले कला सिकेको, उहाँले मेमोरीमा सिकेको हो भने त्यो चिज देखाउन सक्नु पर्यो।
तपाईँ पनि त धामी हुनुहुन्छ नि त होइन, त्यस्तो गर्न सकिन्छ कि सकिँदैन जस्तो लाग्छ? यदि के भन्छ हामीले आत्मा बोलाएर त्यसरी आत्मा चढाएर गर्ने हो भने
आत्मा चढाएर कुनै पनि विद्याको प्रावधानद्वारा मान्छेलाई मुर्गा बनाउन सकिन्न।
त्यस्तो गर्न सकिन्छ कि सकिँदैन?
आत्माले के गर्न सक्छ भने तपाईँको कुराहरू कुनै कुनै सोधे भने प्रश्नको उत्तर दिन सक्छ, होइन? कतिखेर मरेको त्यो आत्मा कुन आत्मा हो, तपाईँको कुन देवता तपाईँको शरीरमा चढेको छ, यस्तो प्रकारको प्रावधान पहिला जिजुबाजेहरूले पनि गरेका हुन्, अहिले पनि गर्न सकिन्छ। तर त्यो चाहिँ त्यो उहाँले देखाउन सक्ने कि देखाउनु पर्दैन त।
त्यो किताबमा के के लेखा छ भनेर सोद्धा नि भनिदिइहाल्छ नि आत्माले, भन्दैन?
आत्माले भन्छ, तर त्यो विद्या पढेको मान्छे हुनुपर्छ। तर त्यही किताबको चाहिँ आत्माले भन्न सक्दैन। जुन प्रकारको अक्षर हुन्छ अक्षरभन्दा बाहिर जान्छ विद्या, त्यो चाहिँ आत्मा तपाईँको चाहिँ अब भनौँ तपाईँको चाहिँ अब अर्कै प्रकारको रूप जान्छ त्यसले। तपाईँको घरबारको त्यस्तो मरेकोहरूको मान्छेहरूको चाहिँ सोध्यो भने त्यो आत्माले भन्ने हो, त्योभन्दा विषयको अरूले कसरी भन्न सक्दैन। तर त्योभन्दा पनि एकदमै विकल्प तपाईँको एउटा किताब उहाँले पढेको मात्र पढ्ने, अरू किताब चाहिँ कसैले ल्याएको किताबहरू नपढ्ने भइसकेपछि यहाँ त एउटा नराम्रो विचारको भावना आयो, नराम्रो कुदृष्टि, जुन भगवानको हाम्रो 33 कोटी देवी देवताको संस्कारको धज्जी उडाइदियो, हाम्रो नेपाल सरकारको पनि धज्जी उडाएको छ। हिजो चाहिँ भन्नु सुरक्षाकर्मीज्यू पनि आउनुभएको थियो, उहाँले भन्नुभयो सत्यता देखाउनु भए देखाउनुहोस्, होइन भने यो नाटक किन गर्नुहुन्छ, सक्नुहुन्छ भने देखाउनुहोस्, नभए जानुहोस् पनि भन्नुभयो। मैले पनि भने तपाईँ सक्नुहुन्छ भने गर्नुहोस्, होइन भने नेपाल सरकार प्रशासनले उहाँलाई लिएर जानुहोस् पनि मैले भनिदिएँ। तर उहाँ किन लिएर जानु नभएको? उहाँलाई लिएर जानु पर्थ्यो नि त, उपचार गरेर केही महिनापछि ल्याइदिएको भए हुन्थ्यो, गर्न सक्नुहुन्थ्यो कि होइन। केही महिना त गायब पनि हुनुभयो अस्ति, तर सक्नु भएन, असफल हुनुभयो नि त फेरि। कि कसैले उठाएर चाहिँ तिमी गर्न सक्छौ भनेर उचालेर चाहिँ कुनै अभियन्ताहरूले चाहिँ ल्याएको जस्तो पनि मलाई महसुस भएको छ अहिले।
होला।
यो 100% हो।
ओके, हस्, धन्यवाद दिन चाहन्छु तपाईँलाई।
हजुर हजुर, धन्यवाद। जय होस्, कल्याण होस्।